हामी चाहिँ आज खोटाङको दिप्रुङ चुइचुम्माबाट उदयपुरको लिमचुङ बुङ गाउँपालिकासम्मको यात्रामा हो। श्रीमतीलाई लिनको लागि चाहिँ सालो भाइ आउनुभएको रहेछ, जेठान दाइ पनि आउनुभएको थियो। अनि त्यहाँबाट हामी जाँदैछौँ अहिले। अहिले तल झर न हौ, देखिएन यहाँ मेरो भ्लगमा। उता सालो भाइ र श्रीमती चाहिँ भर्खर पछाडि आउँदै हो। म चाहिँ अगाडि अगाडि बाटो देखाउँदै हिँडिरहेको छु अहिले। हामी चाहिँ अहिले पाखाटारीको ओह्रालोमा झर्दैछौँ। यस्तो छ बाटोहरू। यो चाहिँ हाम्रो पाखाटारीको मालिकी डाँडा हो। यहाँ चाहिँ हामी दसैँ अहिले चाहिँ यहाँनिर पुरै डढेलो लागेर वन पुरै डढिसकेको अवस्था छ। वनमा वनमरा घारी बढेर मान्छे हिँड्न समस्या भयो भने यहाँनिर डढेलो लगाएर अलिक उघारो भएको छ।
के अरे दिप्रुङ चुइचुम्मा कि के अरे गाउँको नाम? चुइचुम्मा नि हो।
यहाँ चुइचुम्मा
चुइचुम्मा कि चुइचुम्मा?
चुइचुम्मा
चुइचुम्मा।
दिप्रुङ चुइचुम्मा हो क्या, दिप्रुङ बेग्लै हो, चुइचुम्मा बेग्लै हो पहिला चाहिँ, अनि जोडेर एउटै बनायो क्या।
भयो त्यो उसले इक्जाममा उसको त उ
दिप्रुङ
यो
गर्नु
चुइचुम्मा कति 10?
हाम्रो 10 होइन 4।
किन अङ्कलको देखाउनु भएको?
यो हाम्रो चाहिँ पहिला गाईबस्तुलाई पानी खुवाउने पोखरी हो। यहाँनिर ठुलो आल पोखरी थियो, हामी यहाँ पहिला पानी खुवाउँथ्यौँ। आँपको रुख थियो पहिला।
के जोतेको?
हामी चैत वैशाख के भन्छ असार साउनमा आँप पाकेको बेला आँप खान्थ्यौँ टिपेर।
दुम्सीले।
यस्तो छ अवस्था अहिले डढेलो लागेर आल पनि पुरै पुरिएछ अहिले।
गाह्रै रहेछ त बुझ्नु त।
गाह्रो भएछ हाम्रो भाइलाई। हामी चाहिँ यहाँ रमाइलो रमाइलो गफ गर्दै ओह्रालो झर्दैछौँ।
मेरो चाहिँ कथा कहानी म चाहिँ चट्ट दिदी भिनाजुलाई सुनाउँदैछु है त। भएको एउटा दिदी होइन, अब पुरा भिनाजुसँग चाहिँ पुरा गफ गरिरहेको छु मेरो बारेमा। लिम्फुङबाट चाहिँ म दिप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 4 मा आएको छु है त। म ठ्याक्क पाखीटार भन्ने जङ्गलमा छु अहिले चाहिँ म। यहाँ आएको होइन, दिदी पछाडि छन्, दिदी चाहिँ पुरा प्याउने भएर चाहिँ प्याउने भएर।
मेरो एउटा उ गर्नु न, म त्यहाँदेखि खुसी।
श्रीमतीज्यू चाहिँ आज माइत जाने खुसीमा पुरै नाच्दै ओह्रालो झर्दैछिन्। हामी चाहिँ अहिले डिग दोभान तल टुवा खोलाको दोभानमा झर्न लाग्यौँ। यतापट्टि पुरै केरा बोटे खेत छ। यहाँनिर खेती पुरै खेती लगाउने सिजन छ अहिले। चैते धान रोप्न धमाधम मारामार छ।